प्रिय, प्रेम भन्ने वस्तु कति अनौठो र अनन्त रहेछ। नचाहँदा नचाहँदै पनि प्रेम अचानक भइदिन्छ, चाहँदा चाहँदै पनि प्रेम अचानक टुटिदिन्छ। यो कस्तो संयोग हो, म ठम्याउँदिन। दुई हृदय बीचको यो कस्तो मिलन बिन्दु हो, म चाल पाउँदिन। प्रेम चाहेर पनि नहुने, नचाहेर पनि हुने, यो कस्तो खेल हो। प्रेम हुने र नहुने यी दुई बीचको सीमारेखा कहाँसम्म छ? हामी यात्री हौँ। प्रत्येक मान्छेको जीवन एक श्रृङ्खलाबद्ध यात्रा हो, जन्म र मृत्यु बीचको। यात्रामा अनेक घटनाहरू घट्छन्। जीवनका अनेक उहापोह बीच यात्रा विशृङ्खल पनि हुन सक्छ। कति सम्झना योग्य घटनाहरू घट्छन् त कति पानीका फोका झैँ चाँडै बिलाउने खालका। क्षणहरू कति सुखद र मनोहारी हुन्छन् र कति अत्यन्तै पीडादायी र दुःखदायी पनि। बाटामा अनेक बटुवाहरू हिँड्छन्। के ती सबैलाई सम्झन सकिन्छ? अवश्य सकिन्न। सम्झनकै लागि त बिर्सनै नसकिने घटना हुनुपर्छ जीवन यात्रामा। तिमी एकातिरबाट यात्रा गरिरहेकी थियौ, म अर्कोतिरबाट। हाम्रो उद्देश्य बिल्कुल फरक थियो, गन्तव्य फरक थियो। तथापि हिँड्दै जाँदा एउटै चौतारीमा भेट भयो। हिँड्दै हिँड्दै तिमी पनि थाकिसकेकी थियौ, म पनि थाकेको। चौतारीमा हामी सुस्तायौँ। त्यहाँको हरियाली हावाको त्यो मनोहारी उच्छ्वास हाम्रो मुटुको भित्री तहमा पुगेर लहराउन थाल्यो। कति सुखद र आह्लादकारी थियो त्यो क्षण हाम्रो लागि। त्यहीँबाट हाम्रो प्रेमको अविस्मरणीय यात्रा सुरु भयो। प्रेम हुनु के अपराध हो र? संसारमा प्रेम नै यस्तो पवित्र वस्तु हो जसले राम्रो नराम्रो, वृद्ध युवा, धन र निर्धन बीचको भयङ्कर पर्खाललाई भत्काउन सफल हुन्छ र मान्छेलाई अनन्तसम्म, दिगन्तसम्म बाँच्न प्रेरित गर्छ। प्रेमले मर्न सिकाउँदैन, बाँच्न सिकाउँछ। तैपनि म जान्दिनँ प्रेमलाई किन मान्छेहरू सङ्कीर्ण भएर बुझ्छन्, किन प्रेमका निष्कलङ्क हरिया फाँटमा कलङ्कको पर्खाल उभ्याउँछन्। तिमीसँग छुटिएको धेरै भएको त छैन, त्यही पनि यो हृदयभित्र नजानिदो उडाह र आँधी बेहोरी मच्चिन छाडेको छैन। प्रेम बस्न कुनै योजना र तयारी चाहिँदो रहेनछ। यो त अचानक र आफै हुँदो रहेछ। हामी बीच त्यही भयो। प्रेमको स्निग्ध डोरीले हामीलाई कस्तै लग्यो। तिमी ममा समर्पित भयौ, म तिमीमा लीन भएँ। हामी प्रेमको तेजोमय आभामा प्रदीप्त हुँदै गयौँ। घर परिवार र संसारलाई बिर्सँदै गयौँ। प्रेम अन्धो हुन्छ सायद, यसै अर्थमा होला। वसन्त ऋतु मलाई मिठो पनि लाग्छ, नमिठो पनि। मिठो यस अर्थमा कि वसन्तमै हाम्रो सुखद मिलन भएको थियो र नमिठो यस अर्थमा कि त्यही वसन्तमै हामी एक आपसमा छुटिएर तडपिन पुगेका थियौँ। तिम्रो र मेरो मिलन त्यति लामो अवधिसम्म रहेन, अत्यन्त छोटो रह्यो। तर त्यो छोटो अवधि नै हाम्रो लागि जीवनको सिँगै एक पाटो बनेर रहने भयो, जसलाई चाहेर पनि भुल्न सकिन्न। तिमी सम्झन्छौ होला कि बिर्सन त कहिले पो सकौली र। हामीले प्रेम क्रीडा गरेको हाम्रै भूगोलको एक ठाउँ तिमीले छोड्यौ, मैले पनि छोडेँ, तर त्यो भूगोल हामी दुईकै हृदयमा मिठो बिम्ब बनेर बाँचिरहनेछ, हामीलाई सधैँ मिलन गराइरहनेछ। त्यही नै हाम्रो प्रेमको साक्षी हो, हाम्रो प्रेमको गहिरो निशानी हो। कति रमणीय थियो त्यो प्रेमिल भूमि। ती सल्लाहका रुखहरू कसरी सुस्ताउँथे, जसका फेदमा बसेर हामी घन्टौँसम्म प्रेमालाप गर्थ्यौँ। ती रुख अहिले पनि सुसाउँदै होलान्, हाम्रो बिछोडको विरही गीत गाउँदै होलान्। ती हरिया चौरहरू, लेकाली नागीहरू, जहाँ हामी आधा रातसम्म बसेर आकाशको चन्द्रमा निहाल्थ्यौँ र चन्द्रमाको त्यो प्रदीप्त आभामा लोभिएर मुस्कुराउँदै एकअर्कामा दीर्घ चुम्बन गर्थ्यौँ। त्यसबेला तिमी कति लजाउँथ्यौ अघि, त्यसबेला तिमी कति लजाउँथ्यौ अघि। अहिले लाग्छ त्यो देखेर जुन पनि हामीसित ईर्ष्या गर्थ्यो कि कतै। कति रमाइला ती लेकाली डाँडा, जहाँ गुराँसका रुखहरू अबिरसरी दिव्य ज्योति छर्थे, चिमालीहरू हिमाल झैँ मुस्कुराउँथे। कति सुन्दर थियो त्यो ठाउँ, कति सुन्दर ती गुराँस। त्यही प्राकृतिक मनोहारी दृश्यसँगै हाम्रो आत्मीयता पनि पल्लवित र पुष्पित हुँदै थियो। त्यो बेला हामी स्वर्गीय आनन्दले विभोर थियौँ। त्यही गुराँसका फेदमा बसेर पारिपट्टि लहरे अविचल उभिएका सुन्दर हिमाललाई साक्षी राखेर हामीले जीवनमा नछुट्टिने कसम खाएका थियौँ। अनि मैले राता गुराँसका सुन्दर थुङ्गाहरू टिपेर तिम्रो केशमा सजाइदिएको थिएँ। थाहा छ त्यसबेला तिमी कति खुलेकी थियौ? थाहा छ त्यसबेला तिमी कति खुलेकी थियौ। त्यो ठाउँ सायद कुनै पनि बाँकी रहेन होला, हामी नपुगेको नडुलेको, जे होस् पुग्न नसकेको ठाउँमा आँखाले चहारियो। त्यो हिमालको फेदीबाट अविरल बगिरहेको निर्मल खोला, जहाँ सहस्रौँ पूर्णचन्द्र त्यसको गहिराईमा बिम्बित भएर लुकामारी खेल्थे, ती भिर पहरा, हरिया डाँडापाखा, ती मोहिनी हिमाल, ती निमग्न चरिरहेका चौरी र जोप्पेहरू, ती भेडीगोठहरू, जङ्गलमा सुसाइरहेका सल्लाका रुखहरू, त्यो कोइलीको सुरिलो मोहिनी बोली, लुकामारी लुकामारी खेलेका ती होचा पोथ्रा र बुटाहरू, यी सबैका मनोरम दृश्य हृदयका यी भित्री तहमा सङ्कलित भएका छन् र याद आउन साथ एक पछाडि अर्को दृश्य गर्दै आँखा अगाडि नाच्न थाल्छन् र हाम्रा विगतका पानाहरू पल्टाइदिन्छन्। यसरी यो समय हामीलाई आनन्दको अन्त्यहीन युग जस्तो लागिरहेथ्यो, होइन त? तर त्यो समय पनि आयो जुन दिन तिमी र म छुट्टिनु पर्ने भयो। हाम्रो हृदयमा ठूलो वज्र परे जस्तो भयो। उदास र उद्विग्न हृदय लिएर हामी छुट्यौँ, फेरि भेट्ने बाचा गरेर। हामी छुट्टिएपछि तिमीले कति चिठी पठायौ, मैले कति पठाएँ भनेर साध्य छैन। मन साह्रै अशान्ति भयो, बेचैन भयो। मेरो वरिपरिको संसारमा तिमी सिवाय अरू कोही देखिनँ मैले। रातभर रातभर आँसुले सिरानी निथ्रुक्क भिज्यो। तिमीलाई पनि त्यस्तै भएको चिठीबाट म थाहा पाउँथेँ। प्रिय, समय गतिवान छ, निरन्तर बगिरहन्छ। समय सँगसँगै मान्छेका धारणा र सोचाइहरूमा पनि परिवर्तन आउँछ। समयले नै मान्छेलाई परिपक्व र प्रगाढ बनाउँदै लान्छ। दिनपछि रात आउँछ, फुल फुलेपछि ओइलिन्छ, यात्रामा हिँड्दा उकालीपछि ओह्राली झर्नै पर्छ, बिहानी उदाएको सूर्यको अरुणिमा साँझ परेपछि निस्तेज भएर ओह्रालो लाग्नै पर्छ। तिमीसँग प्रेम गर्न थालेपछि म अझै घर गएकै छैन। तिम्रै सम्झनामा भौतारिरहेछु। मेरी घरकीले पठाएका थुप्रै थुप्रै पत्रहरूको जवाफ अहिलेसम्म एउटा पनि दिएको छैन। बाबा आमा, श्रीमती, छोराछोरी के गर्दैछन्? म दायित्वविहीन र कर्तव्यच्युत भएको छु। समय आफ्नै गतिमा बग्दैछ, म आफ्नै सुरमा दौडिँदैछु। हर बखत तिम्रै सम्झना आइदिन्छ, मुटु नै छिया छिया हुने गरी। वसन्त आउँदा स्मृतिका पानाहरू फरफराउन थाल्छन्। सदा झैँ घुम्दै फिर्दै यसपालि पनि वसन्त आइपुगेछ। यो वसन्त किन हो चौपट्टै राम्रो देखिन्छ, प्रकृतिको अनुपम गहना। वसन्त जति राम्रो देखिन्छ, यसले पीडा पनि उत्तिकै थपिदिन्छ। कसले देख्ने मनभित्रको जलन, कसले देख्ने मनभित्रको जलन। प्रिय, मलाई समयसँग आजकल अत्यन्त डर लागिरहेछ। समय ठूला दारा नङ्ग्रा फिजाएर मेरो अगाडि विभत्स रूपले उभिए जस्तो लाग्न थालेको छ। एक रात सपनामा मेरी घरकी हातमा खड्ग र त्रिशूल बोकेर मेरो अगाडि उभि रातो लपलपाउँदै जिब्रो निकालेर मलाई डरलाग्दो गरेर हेरी। रातो लपलपाउँदो जिब्रो निकालेर मलाई डरलाग्दो गरेर हेरी। उसले साक्षात् रणचण्डीको उग्र रूप धारण गरेकी थिए अनि मेरा छोराछोरी हातमा तरबार बोकेर मलाई हान्न तयारी अवस्थामा उभिएका थिए। तिनीहरू उसका अङ्गरक्षक जस्ता देखिन्थे। पर कता हो कता वृद्ध बाबुआमाको नजानिदो आकृति देखिन्थ्यो। त्यो डरलाग्दो सपनापछि म बिउजेँ। बिउझँदा म पसिनाले लतपत भएको थिएँ। तत्पश्चात म आजकल भिन्नै भएको छु। मलाई किन किन नारी रणचण्डी नै हो कि जस्तो लाग्न थालेको छ। उसका खुसीका सुनौला महलहरू भत्काउन डर लाग्न थालेको छ। आजकल म जिन्दगीको नयाँ मोडमा उभिएको छु। आजकल म जिन्दगीको नयाँ मोडमा उभिएको छु। जीवनलाई विविध अर्थमा बुझ्न खोज्दैछु। सस्तो भावुकता र क्षणिक आनन्दले जीवनलाई डुबाउँछ। कर्तव्य र जिम्मेवारीबाट विचलित हुनु अपराध हो भन्ने कुरा बुझ्न थालेको छु र तिमीले पनि यो बुझ्न जरुरी भएको छ। तिमी नरिसाउ प्रिय, तिमी नरिसाउ प्रिय। कहिलेकाहीँ आफैले गरेको प्रतिज्ञा पनि तोड्नु पर्दो रहेछ। आफैले उठाएका बाचा र बन्धनका पर्खालहरू पनि भत्काउनु पर्दो रहेछ। त्यसैले यो पत्र नै तिम्रो लागि अन्तिम पत्र हो। तिमीले पनि मेरो निम्ति अब पत्र पठाउने चेष्टा नगर। धैर्य नटुटाऊ। मलाई समयले देखाएको बाटोमा दौडन देऊ र तिमी पनि आत्मालाई दृढ बनाएर समयसँग सङ्घर्ष गर्न सिक। कहिलेकाहीँ विपरीत बाटो पनि हिँड्नु पर्दो रहेछ, बाटो बिराउनु पनि पर्दो रहेछ। तिमी चित्त नदुखाऊ, किनकि एउटी नारीले जीवनभरि साँचेको खुसी लुट्नु तिम्रा लागि पनि अधर्म हो।
उसले एकलौटी उभ्याएको सुनौलो सपनाको धरोहर भत्काइदिनु तिम्रो लागि पनि पाप हो। तिमीले बुझ्नुपर्छ कि नारी धरती हो। उसको छातीमा निर्मम वज्र प्रहार गर्नुहुन्न। उसको संवेदना टुट्यो भने सिर्जना नष्ट हुन्छ। नारी विशाल आकाश हो, उसलाई खुम्चन दिनुहुन्न। उसको छातीलाई आकाशको विशालतासँगै फैलन दिनुपर्छ। तथापि हाम्रो प्रेम जीवन्त र अटल रहनेछ। सशरीर जीवनमा सँगै यात्रा गर्नु मात्र प्रेम होइन। तिमी र म यो पृथ्वीको दुई ध्रुवमा उभिएर पनि प्रेम बाँच्न सक्छ। हेर त ऊ पर सुदूर क्षितिजबाट पृथ्वीले आकाशलाई चुम्बन गरेको कति मिठो र आनन्द लाग्दो छ। तर के पृथ्वी र आकाशको मिलन सम्भव छ? तर पनि ती दुईको सम्बन्ध कति प्रगाढ र सुमधुर छ। त्यसैले प्रिय, यो नै तिमीलाई मेरो अन्तिम पत्र हो। हृदयलाई विदीर्ण नपार, पटक पटक द्रवित नहौ। कहिलेकाहीँ विपरीत परिस्थितिलाई सहज स्वीकार्न सक्नुपर्छ। मिल्नु मात्र प्रेम होइन, छुट्नु पनि प्रेम हो। ल प्रिय, यो अन्तिम पत्र तिमीलाई पठाएर म धेरै समयपछि आफ्नै घरतर्फ जाँदैछु। सदाझैँ बसन्त अहिले पनि घुम्दै फिर्दै आइसकेको छ। यो बासन्ती मधुमासको मधुर स्पर्शले मेरो गाउँ पनि रमाइरहेको होला। वनपाखामा रातै रातै गुराँस फुलेर मलाई स्वागत गर्न तम्सिरहेका होलान्। ती गुराँसका सुन्दर थुँगा टिपेर यसपाला म उसैका चुल्ठामा सिउरिदिन्छु, जोसँग मैले आकाशमा चम्किएका ध्रुव तारालाई साक्षी राखेर त्यो प्रथम रात उसँगै बाँच्ने कसम खाएका थिएँ। ती गुराँसका थुँगाले तिमीलाई जस्तै उसलाई पनि कति सुहाउँदो हो। ती सेता चिमाल चोलीमा सिउरिँदा ऊ कति खुल्दी हो। त्यहाँ पनि यो बेला कोइली कण्ठ खोलेर गीत गाइरहेको होला। ऊ त्यही गीत सुन्दै शून्यमा हराइरहेकी होली। एकान्त वनमा निमग्न सुसाइरहेका सल्लाहका फेदमा बसेर ऊ पनि मैलाई सम्झँदै पीडाको सुसेली हालिरहेकी होली। घरमुनि आलु बखाडाका बोटहरू सेतै सेतै भएर फुलेका होलान्। ऊ तिनैलाई हेरेर टोलाइरहेकी होली। हावाको मिठो बासन्ती उत्सवासँगै सुन्तलामा माहुरी झुमिरहेका होलान्। ऊ पनि तिनै माहुरीलाई हेर्दै कता कता उडिरहेकी होली। घर छेउका बाँसघारी र ठुलो बरको रुखमा बसेर साँझमा चिरबिर चिरबिर चराहरू चिरबिराउँदा होलान्। ऊ तिनैका धुन सुनेर मिठो अतीततिर फर्किरहेकी होली। त्यो दिखुवा खोलो निर्मल भएर बगिरहेको होला सदाझैँ। ऊ त्यही जल अन्जुलीमा पिउँदै जलेको मन शान्त गरिरहेकी होली। त्यसैले प्रिय, म चाँडै आफ्नै घर फर्कँदैछु। मेरा साना लालाबाला बुबा कहिले आउँछन् भनेर उसलाई सोधिरहेका होलान्। ऊ घामको गोधुली किरणसँगै घरमुनि बारीका छेउमा बसेर पारीमा आउने बाटो हेरिरहेकी होली। आँखाभरि पानी छचल्काएर ऊ टोलाइरहेकी होली। आँखाभरि पानी छचल्काएर ऊ टोलाइरहेकी होली, मलाई नै सम्झिरहेकी होली। धन्यवाद।